अब हामी थालिरहेको थियौँ। अहिले धान काटेर राखेका थियौँ, धान पाकेको थियो, पानी पर्यो। अब यसमा प्रदेश सरकारले नोक्सान बेहोर्ने भएदेखि राम्रै छ, हामीलाई त राहतै होला। यसमा अब सहारा गर्नुहोला सरकारले भन्ने आशा भरोसा राखेका छौँ। सबको सब नोक्सान, अब धेरै नोक्सान, आधा सरो धान यहीँ रहिहाल्यो। त्यस कारणले अब अलिअलि भए पनि हात लगाउनु पर्यो भनेर झारझुर पारेको, झरेर सत्यानाश छ। यति नै हो।